नगरलाई अब हैन धेरै सहयोग मिलिरहेछ श्रमदानबाट, तर त्यो हाम्रो झराने जनताले बुझ्नुहुन्न भनौँ न।
ठाउँसँग सबै गुण उहाँसँग छ, कसले केही भन्नै पर्दैन। नजर पनि त्यस्तै छ, नजरिया नै राम्रो, नजरिया राम्रो भनेको
हजुर, हाम्रो ठाउँलाई यो चाहियो त्यो चाहियो भन्नु परेको छैन आफै।
परेको छैन, परेको छैन। पानी ए कति ठाउँ हामीले खाने पानी बनाउँदाखेरि नानी भोग।
पनि लेबरले नभए पनि जनताले मेयरले गरिराखेको काम राम्रै लाग्छ हामीलाई चाहिँ।
सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। अनि त्यही भएर आउनुहोस् होइन, हामी यस्तो युवाहरू नै हो गर्ने भनेको। त्यही भएर अब मैले यत्रो ढुङ्गा उचालेँ भने तपाईँहरूले यत्रो उचाल्नुलाई त्यत्रो त्यत्रो जोडेर हामी ठुलो बनाउन सक्छौँ।
ल दर्शक महानुभावहरू, तपाईँहरू यहाँनिर देखिरहनु भएको छ। अहिले चाहिँ यहाँनिर यो ढुङ्गा, खोलाको ढुङ्गा चाहिँ यसरी ट्र्याक्टरमा हालिने काम भइरहेको छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ र यहाँनिर नगर प्रमुख आफै पनि लागिरहनु भएको छ। र यसरी दिदीबहिनीहरू पनि यहाँनिर सक्रिय रूपमा उहाँहरूले काम गरिरहेको हुनुहुन्छ। ग्लोभ्स लगाएर हाम्रो सूचना दिदीबहिनीहरूको हाम्रो ज्येष्ठ नागरिकको अध्यक्ष, कोष अध्यक्ष पनि हुनुहुन्छ हाम्रो चन्द्रना कला नाना, र यसरी कोष अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
ल भनेपछि तपाईँहरू काम आज दिन बिहानदेखि अहिलेसम्म?
हजुर, बिहानदेखि अहिलेसम्म हामी जहिले पनि शनिबार चाहिँ अब छुट्टी छ माथि ज्येष्ठ नागरिक है, अनि शनिबार र मङ्गलबार छुट्टी, अरू दिन चाहिँ 11 बजीदेखि 3 बजीसम्म माथि काम हुन्छ।
हजुर।
आज चाहिँ यता अब शनिबार यहाँ श्रमदान गर्नै पर्यो, अब यहाँ माथि छुट्टी गरेर अनि सबैजना यहीँ आउँछु शनिबार चाहिँ, शनिबार र मङ्गलबार चाहिँ।
काम चाहिँ अब लगभग माथि ज्येष्ठ नागरिक पार्कको अब चाहिँ यसो देखिन थालिरहेको छ है, अलिक
अलिअलि अब अलिअलि यसो बाटो देखिँदैछ, अझै छ, टाइम लाग्छ, धेरै छ काम गर्नुपर्ने।
बाटो देखिँदैछ।
अब शनिबार र मङ्गलबार अनि शुक्रबार हाफ छुट्टी भइहाल्छ, राम्ररी काम गर्नु पाइँदैन, 4 दिन चाहिँ मजाले काम गर्नु पाइन्छ, त्यही भएर चाहिँ।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ होइन?
हजुर, ज्येष्ठ नागरिक।
के छ सहयोगहरू चाहिँ निकै आउँदैछ भनेर फेसबुकमा पनि आइरहेको छ होइन?
ए सहयोगहरू आउँदैछ, अहिले धमाधम आउँदैछ, हिजो पनि आयो, अहिले पनि आइरहेछ।
सहयोगहरू
अब आज पनि, आज यता छौँ, अघि माथि गोपाल दाइले रिसिभ गर्नुभएछ अलिअलि खाजा पानीहरू।
ए
अब शनिबार त हुँदैनौँ, कोही पनि माथि नआए पनि हुन्छ, सबैजना आइतबार, सोमबार अनि बुधबार र बिहिबार आइदिनु होला भन्न चाहन्छु। माथि चाहिँ शनिबार र मङ्गलबार चाहिँ हुँदैनौँ कोही पनि, त्यसै हजुर।
शनिबार र मङ्गलबार हुन्न, अरू बार हुन्छ, अरू बार डोनेसन लिएर आउँदा हुन्छ।
अरू बार हुन्छ, हजुर, अरू बार त आउँदा हुन्छ। हामी शनिबार मङ्गलबार चाहिँ अब यहाँ मेयर साहबको श्रमदान हुन्छ, त्यसै कारणले हामी माथि हुँदैनौँ, सबैजना यतै हुन्छौँ।
हजुर।
त्यही भएर आइतबार, सोमबार, बुधबार, बिहिबार चाहिँ आउन हुन्छ। अनि शुक्रबार पनि हाफ छुट्टी हुन्छ, 11 बजीदेखि 1 बजीसम्म मात्रै रहन्छ।
ए हजुर। यहाँ चाहिँ श्रमदानमा बिहानदेखि हुनुहुन्छ हजुरहरू?
श्रमदानमा त हामी बिहानदेखि नै हुन्छौँ प्रायः जस्तो सधैँ पनि। अब श्रमदान त छुटाउनु मिलेन पनि, छुटाइँदैन पनि भनौँ न, छुटाइँदैन।
छुट्याउनु भएको छैन अहिलेसम्म?
हजुर, छुटाएको छौँ न अहिलेसम्म।
तपाईँलाई के कुराले प्रभावित बनाएर यहाँ श्रमदानमा नियमित तपाईँ आउनुहुन्छ?
अहिले प्रभावित भन्दा पनि अब होइन, देश र धरानको आफ्नो ठाउँ अब पैसा छैन होइन, अब बजेट छैन, बजेट नभएपछि श्रमदानले अलिअलि भत्केको अरेको पुलहरू होइन, भत्केको यस्तो टोल टोलहरू त्यसमा यस्तो ग्याबिङ जालीहरू लाउनुको लागि अब अरू जस्तो अब देश जस्तो र अरू ठाउँ जस्तो त्यति धरानमा अब बजेटहरू छैन, त्यही कारणले अब जनताले नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लाग्छ पनि, गर्नुपर्छ पनि। अब बजेट नभएको कारणले अब होइन धेरै अब त्यति साह्रो अरू जस्तो प्रशस्तै छैन बजेट पनि, त्यसैले गर्दाखेरि हामी श्रमदान गर्नुपर्छ भन्ने लाग्छ।
श्रमदानले देश विकास हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
कसैले अब होइन, हजुर हजुर, अब कसैले भन्छ श्रमदान गरेर देश बन्छ भन्नुहुन्छ होइन, अब ठेकापट्टा लगाएर अब त्यो पुलको मुनिहरू अब त्यहाँ तल भनौँ त्यो धनकुटे रोडमा नि त्यहाँ पुल कति जोगाउनु कत्रो कति दिन कति लाग्यो त्यहाँ खर्चहरू, त्यहाँदेखि पर त्यो के पो बगरकोट त्यहाँको पुललाई त्यहाँदेखि पर 6 र 5मा थुप्रैमा गरेको छौँ काम। श्रमदानले केही पनि हुँदैन भनेर भन्नुहुन्छ, तर हुन्छ। नगरलाई अब होइन धेरै सहयोग मिलिरहेछ श्रमदानबाट, तर त्यो हाम्रो झराने जनताले बुझ्नुहुन्न भनौँ न।
हजुर। चन्द्रजी, अब तपाईँ मेयर हर्क साम्पाङसँग त धेरै नजिकबाट बसेर पहिलादेखि अभियन्ताको रूपमा हुनुहुन्छ होइन?
हजुर,
उहाँको चाहिँ सबैभन्दा सक्षम पक्ष चाहिँ कस्तो लाग्छ?
सक्षम पक्ष भन्नाले अब अरू जस्तो नेताहरू भए यतिखेर घुम्नु र डुल्नुमा व्यस्त हुनुहुन्छ थियो होइन, यतिखेर त अब उहाँहरू त फ्यामिलीसँग घुम्ने डुल्ने टाइम हो नि त छुट्टीको दिन त। अब उहाँको चाहिँ किनभने अब जनताहरूको धराने जनताहरूको घरहरू होइन रेखदेख गर्नुलाई, अब बाटोहरू भत्केकोलाई रेखदेख गर्नुलाई अब त्यो त राम्रो काम हो नि त।
हजुर।
त्यो काम गर्दाखेरि अब कसैले अब राम्रो होइन यो भनेको लेबरले काम गर्ने हो भन्नुहुन्छ, तर पनि लेबरले नभए पनि जनताले मेयरले गरिराखेको काम राम्रै लाग्छ हामीलाई चाहिँ। राम्रै भएर त अहिलेसम्म सपोर्ट गरेर आउँदैछौँ पनि गर्दैछौँ पनि।
उहाँको चाहिँ कमजोर पक्ष?
हामीलाई नै काम गर्नु त कहाँ रहर छ र, हामीलाई नै बसेर खाने सुतेर खाने मन छ, तर उहाँलाई जस्तोले त काम गरेपछि हामी चाहिँ किन बस्ने भनेर चाहिँ हामी निस्किन्छौँ।
खानु मन छ। हजुर। उहाँको कमजोरी पक्ष के तपाईँले त्यस्तो पाउनु भएको छ? विकनेस?
कमजोरी पछि त्यस्तो खोइ अहिलेसम्म कमजोरी पक्ष के छ र, जतिखेर छुट्टी हुन्छ के हुन्छ जहाँ पनि काम गरिराखेको हुन्छ, जता के हुन्छ त्यही पुगिराख्नु भएको छ।
हजुर।
अब कमजोरी पन त के छ र, जता पनि सक्रिय नै हुनुहुन्छ उहाँ, गर्नु त कामको लागि सबै गरिराख्नु भएको छ। आजसम्म कमजोरी पक्ष त के देखेको छुइनँ मैले चाहिँ, पाएको छुइनँ।
कमजोरी पक्ष तपाईँले पाउनु भएको छैन। उहाँ चाहिँ जनताको लागि एकदमै भावुक भएर लाग्नुहुन्छ नि होइन?
हजुर, भावुक भएर पनि गरेर पनि देखाउनु भएको छ, अरू जस्तो मुखले मात्रै गर्नुभएको छैन, कामले पनि गरेर देखाउनु भएको छ नि त।
हजुर हजुर
अरू जस्तो मुखले मात्रै यो गर्छु त्यो गर्छु भनेर भाषण गर्नुभएको छैन नि त। त्यो सबै जनताहरूले उहाँ थोरै बोल्नुहुन्छ, काम धेरै गर्नुहुन्छ, त्यति चाहिँ बुझेको छौँ हामीले जस्तो लाग्छ।
हजुर हजुर। मेयर हर्क साम्पाङको अभियान हुन त धेरैलाई थाहा छ, अनुभूति पनि भइसकेको छ, सबैलाई समेटेर उहाँले अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर,
र उहाँले अरू नेता र उहाँमा चाहिँ तपाईँले एक दुईवटा मात्रै कुरा के फरक पाउनु भएको छ?
अरू नेता र उहाँमा धेरै फरक छ नि, एक दुईवटा भन्दा पनि धेरै फरक छ। मैले भन्दैछु त अरू नेताहरू भए यतिखेर घुम्नु डुल्नु जानुहुन्थ्यो, अब होइन कता के हो कता पार्टी हो त्यहाँ कता कार्यक्रम त्यहाँ जानुपर्ने। उहाँले तर त्यो शनिबारको छुट्टीको दिन चाहिँ उहाँले कहाँ कहाँ घर भत्केको घर बगाउनु आँटेको छ, कता बाटो बगाउनु आँटेको छ, त्यहाँ श्रमदान गराएर जाली ग्याबिङहरू लगाइदिनु भएको छ। त्यही हो उहाँको फरक काम चाहिँ। नत्र उहाँलाई किन दुःख गरिराख्नु पर्ने, उहाँ यतिखेर भेडेटार भ्यू पोइन्ट कता कता गएर पार्टी गर्दै खाँदै बस्नु, यसो साथी सङ्गी भेट्नुमा व्यस्त हुनुहुन्थ्यो होला होइन र।
हजुर,
त्यसमा अरू पार्टी र नेताभन्दा उहाँको फरक शैली त्यति छ।
भिन्नता छ है, धेरै नै भिन्नता छ।
हजुर, सबैलाई समेटेर अब होइन गराएर काम गराएर गर्दै हुनुहुन्छ पनि।
सबैलाई समेटेर काम गर्नु भएको छ। यतिको धेरै राम्रो काम गर्दाखेरि पनि किन विरोध हुन्छ उहाँको?
अब त्यो किन विरोध गर्नुहुन्छ भन्ने त उहाँहरूलाई सोध्नुपर्छ, किन विरोध र किन काम गरेको देख्नुहुन्न भन्ने चाहिँ उहाँमा बुझाइ, आफ्नो बुझाइ हुन्छ। उहाँहरू अब किनभने यसो श्रमदान पनि आउनुहुन्न, देख्नुहुन्न होइन, अनि घरमै बसेर अब त्यो श्रमदान गरेको त्यहाँ रमाइलो गर्नु गएको भन्नुहुन्छ होइन, यहाँ ल्याएर ढुङ्गा बोकाउनु पनि
रमाइलो मात्रै गर्नु देख्नुहुन्छ।
बिहान 7 बजीदेखिको नखाइकन 3 बजे 4 बजीसम्म यहाँ रमाइलो हुन्छ कि काम गर्नुपर्छ त्यो थाहा हुन्छ। यहाँ आएर बोल्नुपर्छ, त्यो घरमा बसेर बोलेर हुँदैन नि त, घरमा मात्रै बसेर हुन्छ, बोलेर हुन्छ त हुँदैन नि त। त्यो भएर यहाँ आएर हेरेर अनि कहाँ कहाँ के भयो, कता कता काम हुँदैछ भनेर त्यति हेरेर गर्नु पाई मूल्याङ्कन गरेर त्यहाँदेखि विरोध गर्ने। जो यहाँ आउनुहुन्छ नि उहाँहरूले विरोध गर्न सक्नुहुन्न। घरमा बसेर अब त्यो टिभीमा युट्युबमा हेरेर चाहिँ अब रमाइलो गर्नु गएको भन्नुहुन्छ होइन, काम मात्रै एकहरू कति गर्ने, एकछिन एकछिन रमाइलोको लागि नाच गान यसो रमाइलो त गर्नु परिगयो नि त, त्यसमै उहाँहरूले रमाइलो देख्नु हुँदो रहेछ।
हजुर, हुन्छ, धन्यवाद चन्द्रजी।
धन्यवाद।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस्ताहरूलाई?
उहाँहरूलाई पनि आएर यसो एक दिन फिल गरिदिनु, फिल्डमा यसो आइदिनु, उत्रिदिनु, एकछिन धेरै नभए पनि 1 घन्टा ढुङ्गा मात्रै बोक्नु रमाइलो हुन्छ कि कस्तो हुन्छ भन्ने अनुभव हुन्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक समाजका त्यो त पौडी खेल्दै टिपे, म त यता बोल्न थालेँ, फेरि खेल्ने खेल्नु भन्नु त सर भन्नु न, यस्तो इसारा गर्नु त कति बज्यो?
2।
2 बजेछ। 2 बजिरहेको छ र 2 बजेको समयसम्म पनि मेयर हर्क साम्पाङ खोलामै नै हुनुहुन्छ। उहाँले खोलाबाट ढुङ्गा बोक्दै उहाँले थुपार्दै हुनुहुन्छ, सफा राख्नु भएको छ।
अब ताने है।
उहाँले ढुङ्गाहरू सङ्कलन गरिराख्नु भएको छ, कामहरू गरिराख्नु भएको छ।
के साह्रो चकचक हो।
उहाँहरूको सबै श्रमदाताहरू चाहिँ लेबरहरू काम गर्नको लागि
गए सम्झना। चेप्टै
तल यहीँ बस्छु। ए धराइ 11 सगरमा यो सूर्यमुखी लाइन।
सूर्यमुखी लाइन।
हजुर,
तपाईँहरू कतिजना आउनु भएको छ
हाम्रो त आज त सबै छ,
है? टोलभरिको हुनुहुन्छ
घरकै 2 जना 3 जना छ।
ए है?
हजुर, हामी अब आमा छोरै छौँ, अनि सबै प्रत्येक घरै छ।
हजुर,
ए अब आमा आएपछि त बच्चाहरू छुट्टी छ कि आएको छ।
प्रत्येक घरै हुनुहुन्छ। बच्चा आइहाल्यो। के को लागि आज आउनु पर्यो आमा यस्तो तातो घाममा?
हजुर, होइन, अब श्रमदान हो, अब शनिबारको दिन बच्चाहरू लिएर अब गर्नुपर्छ होइन।
हजुर हजुर
अनि आफ्नै गाउँ, अब पहिला हामी यो पहिला हामी बस्दाखेरि नि नानी, यो यहाँ खोला पस्नु आउँदाखेरि नि दाजु यहाँको पुरानो पुरानो दाईहरू बिचराहरू नगरपालिका कति धाउँथ्यो।
हजुर
एक दिन गयो सचिव भेटिन भन्थ्यो, अर्को दिन गयो को भेटिन भन्थ्यो। खोला पसिसक्दाखेरि पनि हामीले भनौँ न सेवा पाउँदैन थियो।
हजुर
अहिले यस्तो मेयर हुनुहुन्छ कि जहाँ कि मान्छेले नदेखे मेयर साहबले अघि देख्नुभएको छ।
हजुर।
अनि त्यस्तो आइदिँदाखेरि पनि त आउनुपर्छ नि। म सबैलाई आऊ है आऊ है, त्यस्तो मेयर हामीले अहिले पहिला कति हामी त पुरानो पहिला बस्नेहरूलाई त कति दुःख थियो, अनि हामीले त कति दुःख गरेको छ। योहरू बाँध्ने बेलामा आमामा कति कति हामी आफैले बाँधेको यिनीहरू पनि, यो हामी आफै श्रमदानमै बाँधेको यो पनि।
यो बाँध तपाईँ आफै बाँध्नुभयो? हजुर
त्यसो गर्दाखेरि पहिला पहिला तार जाली धाउँदा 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 कति धाउनु पर्थ्यो, त्यही पनि कति त पैसा उठाएर हामी आफै बाँधेको, पैसा उठाएर हामी आफै बाँधेको यता त।
हजुर। ए हजुर। कति सालदेखि तपाईँहरू बस्नु भएको यहाँ?
अनि यहाँ म 56 सालदेखि, हजुर 56 सालदेखि बसेको छु।
56 सालदेखि यहाँ बस्दै हुनुहुन्छ।
अनि हामीले यो
अनि तपाईँहरू 56 सालमा यसरी हरेक वर्ष त बाढी आइ नै रहन्छ होइन?
हजुर
अनि नगरपालिका जाँदाखेरि सहयोग पाउनुहुन्थ्यो पहिला पनि?
भन्दैछु त नि, अब कति जाँदा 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 धाउँदा धाउँदा कहिले 5वटा जाली दिन्थ्यो, कहिले 4वटा जाली दिन्थ्यो, कोही बेला पाउँदैन थियो भने आफै पैसा उठाएर बाँध्थ्यौँ नि हामी त।
ए त्यसरी।
हामी त आफै पैसा उठाएर घर घर उठाएर ढुङ्गा आफै टिपेर आफै बान्थ्यौँ नि हामी त।
भनेपछि अहिले तपाईँहरूले मेयर हर्क साम्पाङ राम्रो पाउनु भएको छ, कति खुसी हजुर त।
अबि अहिले त नि कति खुसी नि। अनि त भन्दैछु त, पहिला त्यसरी धाउँदा धाउँदा कोही बेला सचिव भेटिनँ, कोही बेला के भेटिनँ, कोही बेला कोही भेटिनँ भने दाईहरू त्यसरी फर्किनु पर्थ्यो। ए त्यति पानीमा डुबेर हामी यो ट्याङ्की जोगाउनुलाई, यो जोगाउनुलाई धेरै धेरै मङ्गलबारेको भाइहरू छ नि, यो उसको भाइहरू बिचरा त्यतिखेर साह्रो दुःख गरेको त्यो भाइहरूले।
हजुर।
अहिले त्यो भाइहरू अब कता कता पुगे है। हाम्रो पहिला पहिलाको नानी छोराहरूले त साह्रै सेवा गरेको केटाहरूले।
त्यतिखेर मेयरहरू आएर खोलामा यसरी गर्नुहुन्थ्यो
ए मेयर त देख्दै देखिनँ मैले त, कुनै मेयर पनि चिन्दै चिनेन मैले, मेरै चिनेन।
है?
देख्नु त के कुरा, चिन्नु त के कुरा, देख्दै त देखिनँ।
अहिले तपाईँ त मेयरसँगै ढुङ्गा टिप्दै हुनुहुन्छ त।
अहिले त मेरो साथ त ऊ साथी जस्तो अहिले त। अनि भन्दैछु त नि, अब कतिचोटि धाउँदाखेरि पाउँदैन थियो, अहिले त मेरो साथी हेर्नु त त्यहाँ मैले देखेकै थिइनँ, त्यहाँनिर भत्काउनु आँटेको चाहिँ अघि ऊ रेडी गरिसक्नुपर्छ।
हजुर हजुर है।
मेरो साहब कहाँ कहाँ छ सबै नारी छामिसक्नुहुन्छ मेरो साहबले।
हजुर हजुर
अनि त्यस्तो माया गर्ने मेयर कहाँ पाउनु। अब हामीहरू पहिला पहिला भन्दै थियो यहाँनिर कति सालमा त 62 कि कति सालमा त यहाँनिर खोला पसिगएको।
हजुर।
अनि त डोजर मगाउँदाखेरि अहिले त हेर्नु त अहिले कति मेरो साहब आफै आएर डोजर लगाइदिनु। त्यतिखेर 1 घन्टा 2 घन्टा 3 घन्टा चलाएको 30,000 लिएको। अनि हाम्रो यो जति पनि हामीले जम्मा गरेर खानेपानीबाट यो उहरू गरेको पैसाहरू अलिअलि थियो, अक्षय कोषको पैसा, त्यो पैसाले लगाउँदाखेरिमा मैले त अब त्यतिखेर म एउटा नानी थियो, अहिले चाहिँ सिङ्गापुरमा छ त्यो बाबु। अनि त्यतिखेर ऊ र म भएर लाउ न त भनेर पैसा अक्षय कोषको पैसा झिकेर लगाइदिएको, झन्डै हामी आफै 30,000 30,000 झन्डै तिर्नु परेको, त्यस्तो पनि भएको, कहाँबाट ल्याउनु, खाने छैन पैसा त्यस्तो त्यस्तो क्या, त्यस्तो सामाजिक पैसा त्यस्तो हुँदो रहेछ भनेर त्यसरी हामी आफै श्रमदानमा गर्थ्यौँ पहिला पनि।
ए हजुर हो हजुर हजुर। ए
हामीहरू यो कति त नगरपालिकाले पनि दिन्थ्यो, अलिअलि दिन्थ्यो, अनि नपुग्दैन थियो नि पहिला त। अहिले पो मान्छे पनि धेरै छ, त्यतिखेर त मान्छे नै थिएन, जनै हुँदैन थियो।
हजुर।
अनि त यो एकारो लाइन यति थिएन, त्यस्तो गरेर बसेको नि यो ट्याङ्कीहरू कति कति ए यहाँ बस। अहिले त सुविधा, अहिले त आनन्द छ, अहिले त हामीले हेर्नै पर्दैन।
अहिले आनन्द छ है।
बाउ आउनुभएको छ, बाउले नै छोराछोरी जोगाउनु ल हतार हतार आफै आउनुहुन्छ अनि कुदेर कहाँ कहाँनिर के के भएछ नि त।
ए अँ
अहिलेको नगर पिता भनेको पितै हो, अहिले पिताले सबै हेर्नुहुन्छ क्या, ढुक्क बरु श्रमदानमै कुरु कुरु जानु भने पिताले हेर्नु साथ दिनु पर्यो। म चाहिँ त्यही भन्छु सबैलाई।
हो हो। तपाईँ अरू ठाउँ पनि जानुहुन्छ श्रमदान गर्न?
जान्छु, गइरहेको छु, अब सकेको ठाउँमा भ्याएको ठाउँमा जान्छु, शनिबार चाहिँ जान्छु आफूले सक्दाखेरि।
पुगिरहनु भएको छ? ए ए हजुर। ए हजुर
अब सकिँदैन नानी, अब के गर्नु, अब ए बिमारी छ, उठ्न कोही बेला उठ्नु भन्ने ठाउँमा पुग्नै सकिँदैन, खान्छु भन्ने कुरा खानु नि जान्छु भन्ने ठाउँमा जान्छु भनेर बस्यो भने बिहान कक्रक्क भएर बसिरहेको छु, जानै सक्दिनँ क्या, जानु त।
हजुर। अनि मेयर हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई? तपाईँले भन्न नचाहे भन्न न उहाँलाई प्रत्यक्ष गरेर बोल्नु भएको छ उहाँसँग?
बोलाएको छुइनँ अहिलेसम्म त।
भेटेको केही भनौँ भनौँ लाग्दैन?
काम केही बोल्ने केही भन्ने कुरै छैन उहाँसँग, सबै शिरदेखि पाउसँग सबै गुण उहाँसँग छ, कसले केही भन्नै पर्दैन।
छैन। हजुर
नजर पनि त्यस्तै छ, नजरिया नै राम्रो, नजरिया राम्रो भनेको त
हजुर। हाम्रो ठाउँलाई यो चाहियो त्यो चाहियो भन्नु परेको छैन आफै।
परेको छैन, परेको छैन। पानी ए कति ठाउँ हामीले खानेपानी बनाउँदाखेरि नानी भोक भोकै 2 रुपियाँको थुक्पा खाएर गाउँमा घर दैलो कार्यक्रम गरेर यो मानबहादुर छ नि बराको म्यानेजर, त्यो भाइ बिचरा अहिले त्यस्तो भयो, उसको दिन दशा के होला होइन, तर त्यस्तो भयो।
हजुर
तर उहाँ पनि मेयर साहब र त्यतिखेरको अहिलेको मेयर साहब र त्यतिखेरको त्यो मानबहादुर, हामीलाई त भगवान् आएर पानी उहाँले दिनुभएको, यो पानी भनौँ न उहाँको श्रमले त्यस्तो गरेर कति भोक भोकै बिहानदेखि घर दैलोमा जान्थ्यो, 2 रुपियाँको थुक्पा आफ्नो पोल्टाबाट खाएर त्यस्तो गरेर यो पानी ल्याएको त्यस्तो थियो।
हजुर
अनि सबै थोक गुड भनौँ त यस्तो सबै थोक भरिपूर्ण भएको मान्छेहरू आउँदा पनि आउँदैन, उहाँहरूले त साक्षात् भगवान्ले चलाएको भन्छु म त, साक्षात् भगवान्ले चलाएको भन्छु। उहाँको हृदय त उहाँ हामी त खुसी छ।
हुन्छ। तपाईँहरू सबै गाउँलेहरू खुसी हुनुहुन्छ।
आफू भन्नु त फुलको आँखा फुलै संसार, काँडाको अनुसार काँडै न, अल्छीले मन पराउँदैन, बुझ्नुभयो नि। भ्रष्टाचारी र जो अल्छी छ त्यसले मन पराउँदैन, काम गर्ने मान्छेले सबैले मन पराउँछ। त्यही हो, मलाई त आनन्द।
धन्यवाद आमा।
हस् हस्, धन्यवाद।
ल, आज हामी बानडाँडामा छौँ र बानडाँडाको सर्दो खोलामा रहेका छौँ। हामीसँग मैले अघिदेखि हाम्रो फ्रेममा उहाँलाई पछ्याइरहेका थियौँ। उहाँ भाइ उमेरले सानो हुनुहुन्छ तर ठुल्ठुलो ढुङ्गा बोक्दै हुनुहुन्थ्यो त्यो देखेर। भाइ हजुरको शुभ नाम?
मेरो चाहिँ सुदीप राई हो, सुदीप राई।
हजुर सुदीप राई। कहाँ बस्नुहुन्छ?
हजुर, म चाहिँ अहिले धरान 5मा बस्छु, तल्लो देउराली।
धरान 5मा। ए हल्दीबारी तल्लो देउराली।
तल्लो देउराली। हजुर, धरान पार्क।
अनि भाइ ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ त, सानो आँखा लाग्दैन हो?
हजुर हजुर, सानो त अल्छी लाग्छ नि, यसो अब सक्दो त गर्नु पऱ्यो नि त काम होइन।
हजुर
श्रमदान गर्न आएको अब हप्तामा एकचोटि हुन्छ होइन, त्यही अनुसार त अब काम गर्नु पऱ्यो।
हजुर
अब लत लागिसकिरहेछ अब हुन्छ नि, हप्तामा एक दिन काम गरेन भने चाहिँ ढाँड दुखेर हो, खुट्टा छ अब हात चिलाएर खुट्टा छटपटाएर, अनि त्यही भएर आएपछि चाहिँ यहाँ सबै हुन्छ, यहाँ चाहिँ सबै कुरो एक्सर्साइज हुन्छ होइन।
हो
श्रमदान अब मेरो लागि चाहिँ नामै काफी छ श्रमदान।
हजुर श्रमदान है।
हजुर,
तपाईँ कहिलेदेखि जोडिनु भयो यहाँ?
यहाँ जोडिएको त पहिलेदेखि नै हो, जोडिनु चाहिँ
हजुर
अब पहिलेदेखि नै हो भनौँ न। यो कोका वानकोमा पनि मैले काम गरेको थिएँ र त्योभन्दा अगाडि अगाडि पनि अब त्यति अब डेली आउनु नसके पनि आउनु चाहिरहेको थिएँ।
ए हजुर हजुर
माथि हाम्रो अहिले श्रम संस्कृति पार्क बनेको छ, त्यताउति बिरुवाहरू रोप्नु खार्नुहरू, त्यताउति अनि त्यहाँको ट्याङ्कीहरू बनाउनु त्यता पनि आएको थिएँ। त्यसपछि मात्रै त यता हाम्रो कोका वान सुरु भएको, पहिलेदेखि नै हो।
हजुर पहिलादेखि जोडिनु भएको छ।
हजुर
तपाईँलाई के कुराले चाहिँ यो श्रमदानमा जोडिनु मन लाग्यो? तपाईँ युवा हुनुहुन्छ होइन, अरू युवाहरू त मस्त कतिपय, सबै नभनौँ, आफ्नो काममा केमा व्यस्त हुनुहुन्छ, पढाइमा हुनुहुन्छ, तर तपाईँ चाहिँ यसरी श्रममा जोडिनु भयो, कसरी तपाईँलाई यसमा आउन लत लाग्यो?
हजुर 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 हजुर। मलाई चाहिँ अब के भनेदेखि हाम्रो हुन्छ नि मेयर साहबलाई हेरेरै हो म चाहिँ यो भएको चाहिँ। अब पहिले चाहिँ हाम्रो मलाई चाहिँ थाहै थिएन कि नेपालमा चाहिँ अब नगरपालिकामा के काम हुन्छ, वडामा कस्तो खालको काम हुन्छ, अथवा हामीले चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ युवाहरूले चाहिँ भन्ने कुराहरू थाहा थिएन। जब मेयर साहब आउनुभयो त्यहाँदेखि चाहिँ नगरपालिकामा के हुन्छ, वडातिर के हुन्छ, अथवा युवाहरूले कस्तो गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू छर्लङ्गै बुझेर चाहिँ मैले चाहिँ हुन्छ नि सरलाई हेरेर त्यसपछि चाहिँ मैले बुझेँ क्या, अब चाहिँ बसेर चाहिँ हुँदैन, युवाले चाहिँ केही गर्नुपर्छ होइन। अब हप्तामा 7 दिन 6 दिन आफ्नो लागि काम गरे पनि एक दिन चाहिँ श्रमदान हुन्छ नि, त्यति भयो भने पनि अब एकजना भए पनि थोरै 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 गऱ्यो भने धेरै हुन्छ भनेर त्यही हो।
भनेपछि युवाहरू चाहिँ श्रममा लाग्नुपर्छ, 6 दिन आफ्नो काम गरे पनि एक दिन चाहिँ आफ्नो धरान बनाउनु, देश बनाउनु लाग्नुपर्छ भन्ने कुरा।
एकदम एकदम हजुर, म चाहिँ त्यही भन्छु, किनकि
अब कतिपय युवाहरू चाहिँ राख्नु भएको छ होइन, अब अहिले त पब्जी छ अरे, फ्री फायर छ अरे होइन, मोबाइलमा एकदम अल्मलेर बसेका धेरै युवाहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
त्यस्ता युवाहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ गेम खेलेर होइन आफ्नो टाइम बिताएर त्यसरी खेर जानुभन्दा आउनुहोस्, तपाईँहरू एक दिनैभरि काम गर्नु पर्दैन, हप्तामा एक घन्टा तपाईँहरू उपस्थिति नै हुनुभयो भने पनि सबभन्दा ठुलो कुरो हो, हौसला दिने सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। अनि त्यही भएर आउनुहोस् होइन, हामी यस्तो युवाहरू नै हो गर्ने भनेको। त्यही भएर अब मैले यत्रो ढुङ्गा उचालेँ भने तपाईँहरूले यत्रो उचाल्नुलाई त्यत्रो त्यत्रो जोडेर हामी ठुलो बनाउन सक्छौँ। अब यही भन्दै गर्दाखेरि पहिले भन्दा मेयर साहब आउनुभन्दा अगाडि धरान कस्तो तर अहिले कस्तो हुँदैछ हामीले प्रत्यक्ष रूपले थाहा छ, हामी सबैको हातमा अहिले त फोन छ होइन, देखि नै रहेको छौँ अब कस्तो खालको बनिरहेछ हाम्रो धरान, अथवा देशैभरि फैलिसकेको छ श्रमदान भनेर चाहिँ होइन। जहाँ गए पनि पहिले धरान लौरेको सहर हो भनेर चिनिन्थ्यो होइन, अहिले चाहिँ श्रमदानले चाहिँ देशैभरि चिनेको छ। र म चाहिँ खुसी लाग्छ, गर्व लाग्छ। एक त अब हुन्छ नि सर मेयर साहब जस्तो उहाँसित जोडिएर काम गर्नु पाउँदा र उहाँको गाइडमा काम गर्नु पाउँदा चाहिँ म एकदम खुसी ठान्छु, म भाग्यमान ठान्छु, किनकि उहाँ जस्तो मेयर साहब पाउनु चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई।
तपाईँ धरानवासी हुनुभएकोमा अहिले गर्व लाग्छ तपाईँलाई होइन?
एकदम एकदम
धरानको, म धरानको हो भन्दा प्राउड फिल हुन्छ होइन?
एकदम हजुर, एकदम हजुर
किनभने अब बाहिर जाँदाखेरि पनि तपाईँ धरान भन्ने बित्तिकै ओहो हर्क साम्पाङ भनेर पर्यायवाची भएको छ होइन अहिले।
हजुर एकदम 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 हजुर।
अब युवाहरूले अझ के गर्नुपर्छ जस्तो लाग्छ भाइ?
युवाहरू चाहिँ पहिलो कुरा त एकजुट हुनुपर्छ होइन, र विकासको लागि चाहिँ कसरी चाहिँ विकास गर्ने त, हाम्रो देश कुन हालतमा छ त्यो कुरा चाहिँ पहिले हेर्नुपर्ने हुन्छ युवाहरूले चाहिँ, र त्यो हालतबाट निकाल्नुको लागि चाहिँ युवाहरूले के गर्नुपर्छ त्यो कुरा चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ म चाहिँ युवाहरूले।
अनि धेरैले अब भन्ने गरेको छ यो त स्टन्ट मात्रै हो भन्नुहुन्छ, तपाईँले बोकेको ढुङ्गा पनि स्टन्ट हो?
को स्थान अब काम गरेको उहाँहरूलाई लाग्छ होला, अब उहाँहरूलाई जबसम्म आफैले गर्दैन तबसम्म थाहै हुँदैन, त्यही भएर उहाँहरूलाई इष्ट नै लाग्छ, किनकि उहाँहरूको आउनु भएको छैन नि त।
उहाँहरूले बोक्नु भएको छैन, गर्नु भएको छैन, त्यही भएर चाहिँ उहाँहरूलाई स्ट्यान्डै लाग्छ। म चाहिँ स्ट्यान्ड भन्दिनँ, यो चाहिँ मेरो होइन, मैले आज एक दिन काम गरेँ भने गर्व, मलाई चाहिँ गर्व लाग्छ एकदम, मैले पनि केही गर्नु सकेँ, मैले हुन्छ नि पैसै दान गर्नु नसके पनि मेरो पसिनै दान गरेँ भने म चाहिँ त्यही गर्व लाग्छ। त्यही
तपाईँ यसरी चाहिँ आफ्नो ठाउँभन्दा अब अर्को वडाहरूमा गएर श्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ होइन, श्रमदान गर्नुहुन्छ, तर आफै आफ्नो वडामा चाहिँ कतिको सक्रिय हुनुहुन्छ तपाईँ?
हजुर हजुर, त्यहाँ पनि छु म एकदम। हिजो अस्ति पनि हाम्रो यो पछिल्लोमा 2 श्रमदान भएको थियो, त्यहाँ एकदम मजाले भयो, त्यहाँ पनि गरिरहेको छौँ। त्यहाँ पनि हामीले आवश्यकता अनुसार हामीले पनि गरिरहेको छौँ। त्यहाँको बासिन्दाहरू मिलेर हुन्छ अथवा हामीले चाहिँ कसरी चाहिँ गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ हामीले गरिरहेको छौँ। एकदम सक्रिय छौँ म।
धरानमा अब युवाहरूको भविष्य कस्तो देखिराख्नु भएको छ?
धरानमा युवाहरूको भविष्य चाहिँ म के देखिरहेको छु भने अब दिन प्रतिदिन सरले अब धेरै ठुल्ठुलो नभए पनि होइन, श्रमबाट गरेर अब हाम्रो अहिले भयो माया धरानी साबुन भयो, बेसार भयो, यस्ता कुराहरू उत्पन्न भइरहेको छ होइन, बनिरहेको छ, हाम्रो फ्याक्ट्री बढिरहेको छ। भोलि अर्को बनेला, भोलि अर्को बनेला, अवश्य बनिन्छ, नबनिने त कुरै छैन। किन त्यही भएर हामीले मजाले भित्री मनको आँखाबाट हेऱ्यौँ भने चाहिँ भविष्य युवाहरूको छ देख्छु म चाहिँ। किनकि अरूको देशमा गएर अब जोतिएर त्यति जोतिएर चाहिँ यहाँ काम गर भने चाहिँ केही चाहिँ हुन्छ लाग्छ म चाहिँ।
तपाईँको आफ्नै केही भिजनहरू छ त? जस्तै अब तपाईँ युवा हुनुहुन्छ यतिखेर त होइन, ऊर्जावान समय छ होइन, तपाईँको पक्कै पनि आज एक दिन शनिबार योगदान दिनुहुन्छ होला या कुनै हप्तामा एक दुई दिन दिनुहुन्छ होला, तर आफ्नो अरू समय चाहिँ तपाईँ कसरी व्यतीत गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। अरू चाहिँ
अध्ययन गर्दै हुनुहुन्छ?
अध्ययनहरू छैन, म यत्तिकै घरेसी कामहरू हजुर त्यस्तै त्यस्तै छ घरमा।
ए हजुर। खेती किसानी छ?
अब त्यही हो, हामी पनि त्यतिबाट होइन, त्यही अब यस्तै हो, कृषिहरू गऱ्यो, यताउता गऱ्यो, घरेसी कामहरू हुन्छ अथवा आफूलाई
हजुर। यो श्रमदानबाट तपाईँले त केही न केही त सिक्नु भएको छ होला नि त होइन?
यहाँबाट त धेरै कुरा सिकेको छु, धेरै धेरै कुराहरू।
के सिक्नु भएको छ हजुरले त्यो भनिदिनुहोस् त मलाई।
यहाँ पहिलो नम्बरमा त हिजोको दिनमा चाहिँ हामीले बोल्नु जान्दिनथ्यौँ होइन, आज चाहिँ यहाँ श्रमदानमा आएर बोल्नु सिकेको छौँ।
हजुर।
र यहाँ चाहिँ अर्को कुरा धराने बासिन्दा अथवा बाहिरको मान्छेहरूसित चिनजान गरेको छौँ, चिनेको छौँ, कसरी बोल्ने होइन, उहाँहरूसित कसरी के कुराहरू लिने होइन, उहाँ अब आफूसित भएको कुराहरू सेयर गरोस्, उहाँहरूसित भएको कुराहरू सेयर हुन्छ। धेरै कुराहरू काम कसरी गर्ने, काम गर्नुभन्दा अगाडि हामीले चाहिँ के के सोध्नुपर्छ भन्ने कुरा सबै कुरा अब हाम्रो ब्रिफिङहरू हुन्छ यहाँ श्रमदानमा आएपछि। र हामीले पनि गर्दाखेरि हाम्रो घरैभित्र पनि हामीले एक ठाउँ बसेर यसो गर्दा ठिक हुन्छ है भनेर डिसिसन, त्यो पनि त्यस्तै हो। यहाँ ब्रिफिङ भयो जस्तो हो, घरमा चाहिँ एक ठाउँ बसेर हामीले चाहिँ यो काम चाहिँ यसरी गर्यो भने चाहिँ सहज हुन्छ है। धेरै कुरा सिकेको छौँ यहाँ, बोल्नुदेखि लिएर हिँड्नु, कसरी खाने, कसरी बोल्ने होइन, सबै कुरा सिकेको छौँ।
हजुर। तपाईँले नयाँ परिवार पनि पाउनु भएको छ यहाँ होइन?
एकदम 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 एकदम।
साथीभाइ परिवार एउटा ठुलो।
यहाँ अब म चाहिँ के लाग्छ भने अब अरू 6 दिन त घरतिर हुन्छ नि त, अनि साथीहरू सम्झो होइन, अब आफूले यसो अब ढुङ्गा उचालेर आयो नसकेन साथीले यसो उचाल्छ, त्यहाँ छुट्टै खुसी हुन्छ क्या त्यहाँ, म चाहिँ त्यो लाग्छ।
हजुर। हजुर।
अब त्यसरी हातमा हात साथमा साथ मिलेपछि होइन देश त कसो नबन्ला, र धेरै खुसी लाग्छ। अनि श्रमदान गर्नु एकदम
अब अन्त्यमा तपाईँलाई तिर्खा पनि लागिसक्यो जस्तो लागिरहेको छ मलाई होइन? अन्त्यमा तपाईँले ढुङ्गा, ठुल्ठुलो ढुङ्गा उचालेर ट्र्याक्टरमा ल्याइरहेको तपाईँ के अनुभव गर्नुहुन्छ?
म चाहिँ
हजुर।
हाम्रो होइन ठाउँ हाम्रो देश बचाउनुको लागि चाहिँ मैले उचाल्दैछु है, म काम गर्दैछु, मेहनत गर्दैछु, म श्रमदान गर्दैछु भन्ने लाग्छ म चाहिँ मनमा मलाई।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।